बल्दैन घरमा नि चुल्लो, पैसाले नै बनाउँछ सबैलाई ठुलो मानवता छैन कतै मात्र पैसाकै कुरो। जिन्दगी पैसा बिना भुलो, पैसा बिना बल्दैन घरमा नि चुल्लो, पैसाले नै बनाउँछ सबैलाई ठुलो मानवता छैन कतै मात्र पैसाकै कुरो। कता गयो इन्सानियत मानवता, माथिबाट हेर्दैछन् सबै देवी देउता, गल्ती लुकिदिन्छ यहाँ मुखमा पैसा कोच्दा, एक फेर सोच्दा गरिब मात्र बोझ भा, पैसा को नै सोच भा, रोकिँदैन रोक्दा, कमाउनु पर्छ पैसा भेटिँदैन खोज्दा, सबै खुसी हुन्थ्यो होला पैसा को नि बोट भा, ए पैसा को नि बोट भा, सबै खुसी हुन्थ्यो होला पैसा को नि बोट भा, या। गयो इन्सानियत मानवता, माथिबाट हेर्दैछन् सबै देवी देउता, गल्ती लुकिदिन्छ यहाँ मुखमा पैसा कोच्दा, एक फेर सोच्दा गरिब मात्र बोझ भा, पैसा को नि सोच भा, रोकिँदैन रोक्दा, कमाउनु पर्छ पैसा भेटिँदैन खोज्दा, सबै खुसी हुन्थ्यो होला पैसा को नि बोट भा, या पैसा को नि बोट भा, या।
गर्नुहोस्। टाइटल चाहिँ उसको पैसा छ। झापालीहरूको ट्यालेन्ट हेर्नुहोस् दर्शकवृन्द, सबै टिकटकर साथीहरू।
पैसाले नै जित, पैसाले नै हुन्छ हार, पैसाले नै हुन्छ हिट, पैसाले नै हुन्छ वार, पैसाले नै पाउँछ सिट, पैसाले नै किन्छ कार, सुखी दुखी परिवार, पैसा को नै हतियार, पैसा को नै हो दसैँ, पैसा को नै हो तिहार, पैसाले नै काटमार, त्यसैले बस होसियार। पैसाको पछि सपना मारी, पैसा बिना अधुरो छ सबै सपना पनि, पैसा बिना अप्ठ्यारो छ यहाँ सास पेन धरी, पैसा हातमा छ भने के को घन्टाको सरी, के छ बाबु तिम्रो हाल खबर बनी, आफन्तले मारिदिन्छ खाल्टो खनी, अनि लासमाथि बस्दिन्छ पैसा गनी रहेछ खिच्चा मनी, यस्तो पैसा बोकी मलाई कहिले बन्नु छैन धनी।
ओके, नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन लगायत विभिन्न युट्युब च्यानलहरूमा हेरिरहनु भएको छ। एकैसाथ हाइलाइट्समा तपाईँहरूले देखिसक्नु भएको छ अगाडि एकदम मिठो गरी ऱ्याप हान्ने भाइ हाम्रो झापा बिर्तामोडको भाइ हुनुहुन्छ हाम्रो रोहन उप्रेती। अहिले फ्रेममा देख्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मजाले ऱ्याप हान्नुहुन्छ। उहाँले चाहिँ आफ्नो करियर ऱ्यापमै चाहिँ देख्नु भएको छ होइन। एकदम मिठो गरी ऱ्याप पनि गाउनुहुन्छ। उहाँलाई चाहिँ आज मैले हाम्रो युएई को आबुधाबीमा चाहिँ भेटाएको छु। उहाँको कलालाई देखेपछि मैले उहाँको कलालाई चाहिँ यहाँनिर राख्न मन लाग्यो र उहाँसँगको थोरै कुराकानीहरूलाई तपाईँहरूको माझमा पस्कन कोसिस गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोहन भाइ, स्वागत छ।
Thank you.
के छ, कस्तो भइराखेको छ दिन, कसरी बिताइरहनु भएको छ अहिले?
दिन यत्तिकै बितिरहेछ, अब बिस्तारै केही राम्रो हुन्छ कि भन्ने आशमा हसल ग्राइन्ड गरेर आयो।
ओके, के छ नेपाल र या युएईमा के फरक पाइयो?
फरक भने यहाँनिर भनेको सबैले आफ्नो प्राइभेट स्पेस चाहिन्छ होइन, डिस्टर्ब गर्न पाइँदैन अरूको स्पेसलाई। हाम्रो नेपाल भनेको मिलिजुली बस्ने मान्छे हो, एकअर्कासँग गफगाफ गरेर इन्टरेक्सन राखेर बस्ने मान्छेहरू। सुरु सुरुमा गाह्रै हुँदो रहेछ यहाँनिर अब मान्छेहरूलाई बुझ्न, एकदम वेहरू होइन, एकदम बाटोहरू, मान्छेहरू एकदम विभिन्न विभिन्न प्रकारको छन् क्या यहाँनिर।
सहज असहज के छ?
हजुर,
सहज असहज के छ?
सहजै हुन्छ बिस्तारै, असहज त नभनौँ होला, सहजै हुन्छ।
एकदम मिठो गरी ऱ्याप पनि गाइन्छ, मलाई त थाहा छ होइन, ऱ्याप मजाले गाउँछ भन्ने कुरा रोहनले। हाम्रो
हुनसक्छ, हजुरहरूलाई के लाग्छ?
यतिखेर एउटा सुनौँ न, ऱ्याप सुनौँ, त्यसपछि हामी अगाडिको कुराकानी अगाडि बढाउँछौँ।
हुन्छ, यो चाहिँ एकदम मैले पैसालाई ल्याए हो।
ओके भाइ, यतिखेर हामी एउटा ऱ्याप सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। जब एउटा राम्रो आफूलाई मन परेको ऱ्याप।
यो चाहिँ रिलेटेड टु मनी होइन, पैसा लागि स्याड रियालिटी हो अहिलेको। हेरौँ हजुरलाई कस्तो लाग्छ, म गाएर सुनाइदिन्छु नि त।
ओके ओके।
जिन्दगी पैसा बिना भुलो, पैसा बिना बल्दैन घरमा नि चुल्लो, पैसाले नै बनाउँछ सबैलाई ठुलो मानवता छैन कतै मात्र पैसाकै कुरो। कता गयो इन्सानियत मानवता, माथिबाट हेर्दैछन् सबै देवी देउता, गल्ती लुकिदिन्छ यहाँ मुखमा पैसा कोच्दा, एक फेर सोच्दा गरिब मात्र बोझ भा, पैसा को नै सोच भा, रोकिँदैन रोक्दा, कमाउनु पर्छ पैसा भेटिँदैन खोज्दा, सबै खुसी हुन्थ्यो होला पैसा को नि बोट भा, ए पैसा को नि बोट भा।
पैसाले नै जित, पैसाले नै हुन्छ हार, पैसाले नै हुन्छ हिट, पैसाले नै हुन्छ वार, पैसाले नै पाउँछ सिट, पैसाले नै किन्छ कार, सुखी दुखी परिवार, पैसा को नै हतियार, पैसा को नै हो दसैँ, पैसा को नै हो तिहार, पैसाले नै काट मार, त्यसैले बस होसियार। पैसाको पछि सपना मारी, पैसा बिना अधुरो छ सबै सपना पनि, पैसा बिना अप्ठ्यारो छ यहाँ सास फेर्न धरी, पैसा हातमा छ भने के को घन्टाको सरी, के छ बाबु तिम्रो हाल खबर भनी, आफन्तले मारिदिन्छ खाल्टो खनी, अनि लासमाथि बस्दिन्छ पैसा गनिरहेछ खिच्चा मनी, यस्तो पैसा बोकी मलाई कहिले बन्नु छैन धनी।
Wow, money is everything होइन?
मनी is everything भन्न मिलेन, तर अहिलेको रियालिटी हेरिकन चाहिँ मनी is everything.
ए पक्कै पनि। ओके, यो शब्द आफ्नै
शब्द आफ्नै, अरूको शब्द यसरी ऱ्यापर भन्न मिलेन नि त हजुर।
मिलेन पक्कै पनि। यो र्याप हान्ने प्रेरणा चाहिँ कसरी मिल्यो, कोबाट मिल्यो?
यो यस्तो हो, म भने ऱ्याप त्यस्तो खासै सुन्दिनँ थिएँ अगाडि अगाडि। यो जर्नी मेरो एकदमै यो मेबी सुन्न त सुन्थेँ, तर मेबी मेरो जर्नी 2 इयर्स पनि होइन, 1.5 इयर भयो होला। लाइक म चाहिँ अर्को कभर गाउँथेँ क्या ऱ्यापको, अनि त्यस पछाडि ऱ्याप गरिरहने, त्यस पछाडि गडजेला भन्ने गीत आयो क्या एमएनएमको। अनि लाइक अरे यो त खतरा गइरहेछ त जस्तो भयो। अनि त्यस पछाडि ल नि त एकचोटि यो गाएर केटाहरूलाई सुनाउनु पर्छ होला एकदम होइन, खुसी हुन्छ होला केटाहरूले, आ गाउँदो रहेछ यसले पनि इङ्ग्लिस गीत जस्तो लागेको थियो होइन। त्यसरी गाएर सुनाएँ भरे त यसरी हुँदैन रहेछ, you need to do your own thing, आफ्नै हुनुपर्छ भनेर भयो। त्यस पछाडि आफै लेख्न थालेँ। सुरु सुरुमा त त्यही हो, हल्का हरिराम श्याम यस्तो खालको ऱ्याप हुन्थ्यो है। बिस्तारै लेख्दै जाँदाखेरि बानी हुन्छ, मजाले हुन्छ।
ओके, के छ अहिलेसम्म कुनै गीतहरू रेकर्ड गरेका छौँ हामीले कि गरेका छैन? रेकर्डहरू के छ?
यस्तो हो, मैले लेखेर राखेको छ, रेकर्ड पनि गरेको छ, तर मैले पब्लिस गरेको छैन। किनकि
किन पब्लिस चाहिँ गर्न किन ढिलो गरियो?
पब्लिस किन नगरे भन्दाखेरि त्यही अब अप्ठ्यारो लाग्यो सुरु सुरुमा, अब स्टेप अगाडि बढाउन गाह्रो भयो।
वाइ?
स्टेप अगाडि बढाएपछि चाहिँ सहज हुन्छ होला। जस्तै अब अहिले एउटा स्टेप अगाडि बढाएँ, जस्तै यो भिडियो हजुरले लिनु भइरहेछ नि, त्यहाँबाट मेरो एउटा स्टेप अगाडि बढ्यो जस्तो हुन्छ, कन्फिडेन्स लेभल बढ्यो मेरो।
पक्कै पक्कै।
अनि अब त्यही हो, नेपालमा अलिकति त्यो कन्ट्रोभर्सियलै खालको हुन्छ होइन, त्यही भएर पनि हो। अब जे होस्, अब नयाँ ठाउँ, नयाँ कन्फिडेन्स अनि नयाँ चिज, नयाँ सुरुवात।
पक्कै पनि। के छ अहिले पछिल्लो समय हाम्रो यामबुद्धपछि हाम्रो लाहुरे होइन लगायतले एकदम मार्केट पिटिराखेको अवस्थामा हाम्रो रोहन चाहिँ कतिको अगाडि बढ्ला, के छ?
त्यसमा चाहिँ म केही भन्न सकिनँ, किनभने ऱ्यापरहरू धेरै हुनुहुन्छ नेपालमा, अपर्च्युनिटी मात्र नभए हो, अडियन्स अलिकति म्याच्योर हुनुहुन्न वर्ड्सहरूको लागि।
नभएको।
त्यही हो, अब जुन दिनदेखि म्याच्योर हुन्छ अडियन्सहरूले होइन, ऱ्यापको वर्ड्सहरूलाई एकदम राम्रो तरिकामा लिन सक्नुहुन्छ, त्यो दिनदेखि पोइन्ट अफ भ्यू नै बेग्लै हुन्छ होला, त्यहाँदेखि चाहिँ केही हुन्छ होला है। मतलब अहिले पनि त्यस्तो छैन भन्न खोजे होइन। You know भिटेन, उहाँको अहिले चर्चा कति चलिरहेको छ, एकदम ग्रेट ऱ्यापर हुन्छ उहाँ, किनकि उहाँको हरेक पोइन्ट छ क्या, मतलब एउटा पार्टिकुलर सङ बेस, हरेक बेसमा उहाँले गाएको छ क्या।
या पक्कै पनि।
जस्तै मान्छेहरूले फोकस चाहिँ उसको पार्टी सङहरूमा गर्यो क्या, रङ वर्ड्सहरू लाइक त्यो त पक्कै पनि भइहाल्छ नि, ऱ्याप भनेकै आफ्नो पोइन्ट अफ भ्यू एक्सप्रेस गर्नु हो है।
पक्कै पक्कै।
मलाई पनि त्यति थाहा छैन, मैले भन्न खोजेँ अब त्यही हो, आफ्नो पोइन्ट अफ भ्यू राख्नु हो त्यही।
तर कतिपय मान्छेहरूले भन्छन् नि यो ऱ्याप सङमा चाहिँ भल्गर वर्डहरू चाहिँ युज बढी हुन्छ होइन, यसले चाहिँ अलिकति समाजमा नकारात्मक असर जाने हो कि भन्ने खालको कुरा हुन्छ नि। यो विषयमा चाहिँ, यो विचारमा चाहिँ के छ विचार हाम्रो रोहनको?
यो चाहिँ अलिकति हजुरले मन किटिक्कै खाने प्रश्न भन्नुभयो, किनभने
होइन कि होइन भन्छ नि त, ऱ्याप भनेपछि मान्छेहरूले कति चाहिँ नकारात्मक कुरा नै उठान गर्ने हो कि नकारात्मक कुरा नै बढी उठेको हुन्छ, भल्गर कुराहरू बढी उठेको हुन्छ भन्ने हुन्छ नि त।
यो ऱ्याप भनेको चाहिँ वेस्ट साइड ब्ल्याक कल्चरबाट आएको होइन, मतलब I'm not being racist but त्यही हो होइन। तर भन्दाखेरि रफ वर्डहरू भन्दाखेरि आजभन्दा निकै वर्ष, कति भन्नु, नाइन्टिजकै पाला, एट्टिज सेभेन्टिज सिक्सटिजदेखि नै आइरहेको हो यो हिपहप। लाइक हिपहपमा ग्राफिटी, बिबोइङ है, ऱ्यापिङ अनि डान्सिङहरू पर्छ क्या, यस्तोहरू पर्छ हिपहपमा। अनि यो हिपहप वर्ड्सहरूमा चाहिँ पहिलेदेखि नै अब आफ्नो पोइन्ट अफ भ्यूलाई एक्सप्रेस गरेर आयो। कति मान्छेले राम्रो पनि गरेर हुन्छ, जस्तै देशको लागि पनि ऱ्याप हुन्छ, आफ्नो स्ट्रगलको बारेमा ऱ्याप हुन्छ, आफ्नो परिवारको बारेमा ऱ्याप हुन्छ, म के गरिरहेको छु, कस्तो भइरहेको छ, सबको बारेमा ऱ्याप हुन्छ। त्यस पछाडि अडियन्सलाई अलिकति काबु गर्नलाई पनि त्यो वर्ड्सहरू युज गरेको क्या। इन्टेन्सन भनेको चाहिँ एटेन्सन लिनलाई पनि हो होइन एक प्रकारले, तर त्यो आफ्नो पोइन्ट अफ भ्यू पनि हो क्या, त्यसमा कसैले प्रश्न गर्न मिल्दैन। अब अहिलेको लागि हालचाल ठिकै छ, यही छ। प्रश्न उठेरै अलिकति बढिरहेछ हिपहप, प्रश्न नउठे त कसरी बढ्थ्यो होला र?
पक्कै पनि
कसैले प्रश्न नगरेर त केही बढ्दैन, अघि हुँदै हुँदैन नि।
पक्कै पक्कै।
ठिक छ।
रोहनलाई मनपर्ने, रोहनको फेभरेट ऱ्यापर?
मलाई अहिले नेपालबाट यामाबुद्ध दाई हजुर सबैको फेभरेट भइहाल्नुभयो, त्यस पछाडि डङ the great, अन्त त्यस पछाडि नेस्टी, युनिक पोइट र किङ सुम्डे।
ओके, यमबुद्ध त हामी बिच हुनुहुन्न होइन, त्यो सबैलाई जानकारी भएकै कुरा हो।
हजुर, रेस्ट इन पिस।
यमबुद्धको सम्झनामा एउटा जाओस्, यमबुद्धको पनि
यामाबुद्ध दाईको मन्द भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी सहर। सिट यार। काट।
यमबुद्धको गीत सुनौँ यतिखेर।
यामाबुद्ध दाईको होइन पैसा भन्ने गीत थियो, लाइक मेरो पनि छ नि, इन्सपायर म वहीँबाट भएको त्यो गीतको लागि चाहिँ, किनकि फर्स्ट टाइम सुन्दाखेरि एकदम सक भएको थिएँ क्या म, अरे यार यस्तो नि हुँदो रहेछ यार भनेर। त्यो गीत चाहिँ यस्तो थियो। सबैलाई पैसाकै खाँचो, सबै चिज झुटो, यहाँ पैसा नै साँचो, मुखमा ताला नि यहाँ पैसाले लाको, त्यो तालाको नि यहाँ पैसा नै साँचो। यो गीत हो, सबैले सुन्नु भएको छैन भने एकचोटि चेक गर्नुहोस् होइन, एकदम दामी छ।
यमबुद्धको गीत सर्च गर्दाखेरि भेटिहालिन्छ होइन।
हजुर, यामाबुद्ध पैसा
ओके, अहिलेसम्म रोहनले टोटल कतिवटा गीतहरू लेखिसकेका छ ऱ्याप सङहरू?
मेबी 11-12 वटा होला।
11-12वटा। एउटा पैसा हामीले अगाडि सुनिहाल्यौँ, अर्को नेक्स्ट हामी सुनौँ यतिखेर रोहनको।
यो चाहिँ है अब चलिरहेछ अहिले, पहिलेदेखि नै चलिरहेको हो होइन, कास्ट डिस्क्रिमिनेसन, जातिमा भेदभावहरू है, त्यसको लागि मैले रेस्ट इन पिस है, उहाँ एकजना नवराज भन्ने बित्नु भएको थियो है, त्यही केसमा।
यता पश्चिम कैलाली सायद।
हजुर, त्यो चाहिँ यस्तो प्रकार थियो, स्टार्टिङ चाहिँ यस्तो थियो। भगवान छन् कहाँ देख्छु मन्दिरमा ढुङ्गा, जाति अहिंसा हतिया नेपाली सय फुलका थुङ्गा, एउटै मानिस तिमी हेर्ने नजर फरक तर्क, खुसी हुने बाँच्ने चाहना, धरतीमै देख्छु नर्क, उठ्दैन आवाज घटिया समाज, फरक छुट्याउने को टाउकोमा ताज, बन्द बक्साको राजको चाबीलाई काट, नकारात्मक सोचलाई हटाइदिएर फाक, माया शब्द सुन्दै यिनीहरूको पोल्छ चाक, प्रेम निरोग जात बिजोग, सम्बन्ध माया बढाउने साथ बिछोड, घात छिटो चाहेको माया प्रेम तर काल छिटो, हात छुटो मुखमा बुझो, कहिलेसम्म सहने के ताल हो यस्तो, एबिसेर स्याड रियाक्ट तर मलाई त बाल हो त्यसको, भन्छौ भित्र कस्तो दरिद्र चरित्रमा दिक्क होस्, ये सोच तिम्रो गिद्धको सत्य यो भित्रको, मानिसे किताब त जात एक चित्र हो, ये जात एक चित्र हो। एउटा लास्ट लाइन भनिदिन्छु होइन, त्यसमा चाहिँ अलिकति यस्तो पुष्टि गराएको थिएँ, के भन्दाखेरि के गल्ती थियो र डकैत चोरी थियो र किच्च गुन्डा थियो र हत्या हुन पुग्यो, केवल माया थियो जबरजस्ती थिएन, मन मिले नि माया सफल हुन सकेन। यो गीत चाहिँ मैले पब्लिस गरिनँ किनभने त्यही अनकम्फर्टेबल फिल लाग्थ्यो क्या मलाई मेरो ऱ्यापहरू पब्लिस गर्नु, त्यही भएर
ओके, अब दर्शक श्रोताहरूले रोहनको गीतहरू चाहिँ कहिले सुन्न देख्न पाउला? के छ यो प्लानिङहरू, के छ पब्लिस गर्ने प्लानिङ के छ रोहनको?
अहिलेसम्म प्लान थिएन होइन। हजुरले अब यसरी कन्फिडेन्स बढाइदिएर देखेर चाहिँ छिटै गर्नेछु म अब चाहिँ।
ओके, होइन यो भाइको कला देखेर चाहिँ यस्तो भएको कलालाई चाहिँ गुम्सिनु हुँदैन, सबै सामु प्रस्तुत गर्नुपर्छ, प्रस्तुतन गर्नुपर्छ होइन, सबैले देख्न जरुरत छ, बुझ्न जरुरत छ भनेर मात्र मैले पनि यो भिडियो चाहिँ पब्लिस गर्दैछु आज।
हजुर,
एकदमै यो ऱ्याप करियर भाइको एकदमै उज्जवल होस् होइन, एउटा चाहिँ यमबुद्ध पछि हाम्रो लाहुरे पछि चाहिँ रोहनको पनि, झापाली भाइ रोहनको पनि नाम चाहिँ एउटा त्यो स्थानमा पुगोस्, यही भन्न म चाहन्छु।
thank you.
र लगभग हामी अन्तिम अन्तिममा अब आइसकेका छौँ। जाँदा जाँदै भाइकै गीत मन परेको एउटा पैसा सुनिहाल्यो र एउटा यो जाति विभेदको कुराहरू पनि उठाइहाल्यो, र त्यो बाहेक अरू कुनै एउटा मन परेको गीत सुनौँ, त्यसपछि हामी बिदा लिन्छौँ।
यो चाहिँ हाम्रो किङ सुम्डे सरको एल्बममा मैले फिचर गरेको छु है। पब्लिस हुन लागेको छ त्यो गीत चाहिँ, तर मेरो थ्रुबाट होइन, उहाँकै थ्रुबाट हो।
ओके
त्यसमा चाहिँ मेरो छोटो भर्स छ।
ओके
कुरा आउँछ फ्यामिली अलगै एनर्जी, हालात जस्तो होस् हेनसी, जोसेर जाने हो कसैको बाल नदी, we don't give fuck about enemy। अलग्गै फेजमा अलग्गै फेजमा अलग्गै केस या एकदम विशेष या अलग्गै फ्लोमा फिलिङ विदेश या नेपालमा आगो लिदिने सातो चम्किने पालो, we keep it real, we don't pretend या हामीले जे गरे बनिन्छ ट्रेन्ड या चढेको मारुति बनिन्छ बेन्ज या थकिन्छ Asia। What we do is that you can't, yeah, we keep on grinding every day without any plan, yeah. सबैको ध्यान यहाँ सुकेको भए नि दम छ यो ज्यानमा, हामीले ओजियो राख कुरा ध्यानमा, सबै न्यु खोज्ने चाहिँ जति छ च्यानमा। ए चेक आउट the moves, त्यसै गर्दैनौँ हामी चुज, सबै थोक नयाँ हाम्रो सर्ट कि सुज, बढी नबोलिकन सब कुरा बुझ।
ओके, ल ठिक छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। रोहन भाइसँगको अन्य भिडियोहरू पनि हामी तपाईँहरूको माझमा राख्नेछौँ समय मिलेको अवसरमा। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो भाइसँगको कुराकानी, भाइको ऱ्यापहरू कस्तो लाग्यो र आगामी दिनमा के भन्न चाहनुहुन्छ गएर तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि, श्रोताहरूको लागि केही भन्नु छ? मैले दाइले चाहिँ मलाई यसरी सोधिदिएको भएदेखि म यसरी एक्सप्लेन गर्थेँ भन्ने खालको त्यस्तो छुटेको कुराहरू, दाइले यो कुरा सोधिदिनु भएको भएदेखि म सहज तरिकाले यो मेरो कुराहरू चाहिँ भन्न मन लागेको कुराहरू यो थियो भन्ने केही त्यस्ता छुटेका कुरा छन्?
होइन, सेटिस्फाइड, I'm satisfied. हजुरको प्रश्नहरू एकदमै प्रोफेसनल खालको थियो है। त्यही हो, I really appreciate that you brought me here and got my interview है। त्यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you. के भन्न चाहनुहुन्छ हामीलाई हेरिरहनु हुने हाम्रो दर्शकहरूको लागि?
दर्शक के भन्न चाहन्छु भने किप लभिङ हिपहप होइन। सबैले चान्स पाउनुपर्छ, अपर्च्युनिटी पाउनुपर्छ, सानो देश भए पनि ठुलो कुरा गर्नुपर्छ हामीले है। त्यही हो, नेपाललाई चिनाउन सक्नु पर्यो जो अब ठाउँ ठाउँमा। कसै आर्टिस्टलाई केही गरेर डोमिनेट गर्नु भएन, क्रिटिसाइज गर्नु भएन है। जस्तो छ आर्टिस्ट, उसले आफ्नै मेहनत आफ्नै परिश्रमबाट गरे हो, त्यसैले हरेकको कामको ऊ गर्नुपर्छ।
सही मूल्याङ्कन गर्नु पर्यो है।
हजुर।
ओके, thank you भाइ यो समयको लागि।
हजुर, thank you.
बाँकी भिडियोहरूमा बाँकी समयहरू म केही समयपछि, केही दिनपछि म लिने नै छु भाइसँगको। बाँकी समय हामी भिडियोहरू राख्ने नै छौँ, बाँकी कुराकानी राख्ने नै छौँ। यो समय उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा। Thank you.
Okay दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो हाम्रो रोहन उप्रेती झापाबाट। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, भाइलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने रोहन उप्रेतीलाई चाहिँ अब यो हिपहपमा, ऱ्यापमा चाहिँ एकदमै के भन्ने भाइरल गरिदिनु पऱ्यो। अहिले पछिल्लो समयको कुरा गर्ने भाइरल गराइदिनु पऱ्यो। उहाँको चाहिँ भाइको चाहिँ एउटा प्रतिभालाई चाहिँ सबै सामु चिनाइदिनको लागि मद्दत गरिदिनु हुनेछ भन्ने आशा लिँदै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।